टिकटकभरि बटङ टङ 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 गालीको वर्षादै वर्षाद वर्षादै वर्षाद भइसकेपछि मैले यो भिडियो बनाएको हो। कृपया भिडियो अन्तिमसम्म हेरेर बुझेर मात्रै कमेन्ट गरिदिनु होला। मेन कुरा त टिकटकमा यति धेरै गाली, यति धेरै गाली यो किन र कसरी आयो भन्ने कुरा तपाईहरुले यो स्क्रिन रेकर्ड हेर्न सक्नुहुन्छ। मैले यो टिकटकबाट लिएको छु हैन। यहाँनिर तपाईहरुले गालीको वर्षात हेर्नुहोस्। मेरो 15-20 दिन अगाडि एउटा सानो स्क्र्याच लागेको थियो गाडीमा, पठाउवाला सरले छ्यास्स पारिदिएर उहाँ भाग्नु भएको थियो। अनि त्यस पछाडि मैले क्लिपहरू काटेर टिकटकमा हालिदिएको थिएँ। जस्ट तपाईँहरूले यो स्क्रिनसट पहिला हेर्नु होला।
ल ठिक छ।
मैले हिजो भिडियो हालेको थिएँ होइन, त्यो 15 दिन अगाडिको घटना हो होइन।
ल अचानक दशा लाग्यो।
ठोकिदियो पठाउले भनेर मैले भिडियो बनाएर हालेको थिएँ होइन। यसमा धेरैजनाले कमेन्ट गर्नु भएको छ, तर यहाँनिर यस्तो सम्म पनि कमेन्टहरू आउँछ भनेर मैले सोचेको पनि थिइनँ। मैले चाहिँ एउटा म्यासेज स्वरूप भिडियो बनाएर हालेको थिएँ है। अचानक दशा लाग्यो बाटोमा हिँड्दा हिँड्दै। अब मलाई मात्रै दशा लागेको होइन, पठाउवाला दाइलाई पनि लाग्यो हो होइन। अब यहाँ तपाईँहरूले कमेन्ट पढ्नु हो भनेदेखि यो पढि नसक्नु छ। अब पक्ष विपक्ष कोही अब गाडी भएकोवालाले बाइकलाई गाली गरिराख्नु भएको छ, बाइकवालाले गाडीलाई गाली गरिराख्नु भएको छ होइन। कोही नभएकोले इन्सुरेन्सले गर्छ नि तेरो गाडीको भन्नुभएको छ। यो दुनियाँथरीकै कमेन्ट आएको छ होइन। तर तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो कमेन्ट पढेर नसकिने भयो होइन। यहाँनिर अझै तपाईँहरू गाली गरेको कमेन्टहरू त यहाँनिर यो हेर्नै बाँकी छ होइन। यस्तो यो गाली गरेकोहरू त धेरै नै आउँछ होइन। तर कस्तो भन्नुहुन्छ भने यहाँ अर्कोमा पनि त्यस्तै छ होइन। इन्सुरेन्स क्लेम गर्दा हुन्छ नि त हौ, 4000 बढीमा लाग्यो यार, त्यो नि के भन्ने, यो दुनियाँ थरी कमेन्ट आइरहेछ, यसको त कुरै नगरौँ होइन।
हेर्नुभयो नि स्क्रिनसट त। प्रब्लम के हो त एक्चुअली भन्दाखेरि चाहिँ उहाँ माइती घर मण्डलामा चाहिँ अब तपाईँहरूले फुल भिडियो पनि हेर्न सक्नुहुन्छ। फुल भिडियोको लागि चाहिँ मैले तपाईँहरूले टिकटकबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यही RR vlog 7 channel छ युट्युबमा, त्यहाँ गएर यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यो भिडियो हो होइन। प्रब्लम एक्ज्याक्टली के थियो भने त्यति बेला उहाँले अब त्यो उहाँ टिप लिन हिँड्नु भएको रहेछ, इनड्राइभ चलाउनु भएको रहेछ होइन। उहाँ चाहिँ टिप लिन जानु भएको रहेछ। अब त्यहाँ ब्रिटिस कलेज अगाडि उहाँलाई अब हतारै होला, म बुझ्छु होइन। उहाँ नर्मलै स्पिडमा हुनुहुन्थ्यो, लगभग उहाँको 10-12 भन्दा थिएन स्पिड होइन, मेरो 6-7 थियो होला होइन। मेरो अगाडिबाट अब बाइक क्रस भइरहेको थियो, उहाँ लेफ्ट साइडपट्टिबाट उहाँ म राइट लानु भएको थियो, तर कस्तो भने छिर्के हाने जस्तो भएको थियो होइन। अब सेम यता अगाडिपट्टि स्क्र्याच भएको छ, त्यही भएको कारणले उहाँले छिर्के हाने स्टाइलमा चाहिँ मलाई स्क्र्याच पारिदिनु भएको छ। त्यो हुन त म अहिले पनि भन्छु उहाँले जानी जानी हाने होइन होइन, तर कस्तो विडम्बना चाहिँ भन्दाखेरि भाग्नुभयो क्या उहाँ। मैले भिडियोमा प्रष्ट भनेको छु, त्यति बेलाको भिडियोमा पनि हेर्न सक्नुहुन्छ होइन। उहाँ किन भाग्नुभयो, कसरी भाग्नुभयो भन्ने कुराले गर्दाखेरि नै मैले भिडियो बनाएको हो त्यो, नत्र भने म त्यस्तो गाडीहरू स्क्र्याच भयो यहाँ हो भनेर म भिडियो बनाउँदिनँ थिएँ होला होइन। तर पहिला पनि मैले स्क्र्याच भएको, मैले तिरेको अथवा अरूले हानिदिएर अब यस्तो यस्तो भएको, अब कसैले पछाडिबाट छ्यास्स ठोकिदिएर पनि सरी है ब्रेक लागेन यस्तो आत्तिएँ म त हँ हुँ भन्दाखेरि हुन्छ, यस्तो गल्ती हुन्छ, ल ठिकै छ, अलिकति केयर गरेर हिँड्नु होला बाटोघाटोमा, हामी पनि त्यसै गर्छौँ, त्यस्तै हुन्छ भनेर कतिलाई यस्तो पनि भनिएको छ। धेरैवटा स्क्र्याच छ पछाडि, म अहिले पनि देखाउन सक्छु होइन। तर कस्तो भन्नुहुन्छ भनेदेखि भाग्नु भएन क्या, गल्ती मबाट होस् कि ऊबाट होस् होइन, जोबाट गल्ती भयो नि उहाँ जोसुकै होस् के, उहाँ निम्न वर्गको होला, गरिब होला, यहाँ होला, कालो होला, सेतो होला, धनी होला, गरिब होला, बाइक थोत्रो होला, नयाँ होला, काठमाडौँमा घरै भएको होला नहोला, जेसुकै होस् उहाँ, तर गल्ती भइसकेपछि चाहिँ एक्सक्युज माग्नुपर्छ अथवा के कसो भयो यहाँ हुँ ल केही भयो कि। अब म त गाडीभित्र छु, म त त्यत्तिको ठोकठाकमा हुँदाखेरि त म त गाडीभित्र सेभ हुन्छ नि, मेरो ज्यान त सुरक्षित भयो नि त। तर उहाँ त बाइकवाला हो, उहाँलाई त केही हुनसक्छ नि त। मैले त्यो गाडी स्क्र्याच हुन बित्तिकै ट्राफिकलाई कल गरेँ, है यति यति नम्बरको बाइकले मलाई स्क्र्याच दिएर भागेको छ भन्न बित्तिकै ट्राफिकले उता बाइकवाला त्यो पठाउवाला जुन हुनुहुन्थ्यो, पठाउ इनड्राइभवाला दाइ हुनुहुन्थ्यो, उहाँलाई पक्रिन नपाउँदै उहाँलाई मैले जाममा गाडी लिएर बाइकवालालाई फलो गर्दै गएको म, हेर्नुहोस् है। अब त्यसरी गएपछि उहाँलाई पक्रेँ मैले, उहाँलाई पक्रेपछि मैले चाबी थुतेँ उहाँको, किन भाग्नु भयो तपाईँ, गाडी स्क्र्याच लागेको थाहा छ कि छैन तपाईँलाई भने थाहा छ, किन भाग्या किन त भने मैले उहाँलाई त्यति गाली गरिसकेपछि म कागजपत्र मागेँ, कागजपत्र दिनुभयो, मैले गाली गरेँ भने उहाँलाई यति हो, किन भाग्या भनेर मैले अलिकति ठुलोसँग बोले। मैले उहाँलाई ठुलो स्वरमा बोले त्यति हो, मैले अरू गाली गलोज नै गरिनँ। अनि त्यस पछाडि उहाँले भन्नुभयो मलाई यहाँ टिप लिन आउनु हतार थियो, मेरो कस्टमर थियो यहाँ कलेज अगाडि गेटमा, त्यही भएर आएको हो, म भागे होइन भन्ने खालको कुरा गर्नुभयो कि। उहाँ भाग्या हो होइन भन्ने कुरा त उहाँ 300 मिटर अगाडि गएपछि जाममा मैले पक्रिन पाएपछि उहाँले त्यसो भनेर अनि म पत्याउने कुरै भएन। उहाँलाई मैले ल अब दशा लाग्यो, तपाईँ किन लफडा परिराख्नुहुन्छ, यो बनाइदिनुहोस् सक्यो खतम भनेपछि कति लाग्छ भन्नुभयो सिधै उहाँले। अब मैले योभन्दा अगाडि एक्सिडेन्ट हुँदाखेरि अब यो पिसको एक पिसको यति लिन्छ वर्कसपवालाले, यो बाहिर बनाउँदैन, यो इलेक्ट्रिक गाडी हो, नर्मली तपाईँको यति लाग्छ होला भनेर मैले अब 10-12 हजार त लाग्छ होला भनेर भने मैले। अब त्यसो भए म 12,000 दिन्छु नि त भन्नुभयो। हुन्छ ल तपाईँको ई सेवा छ? छ। ल मैले ई सेवाको क्युआर दिएँ, उहाँले ई सेवामा पे गरिदिनु भयो। ट्राफिकहरू पनि आइसकेको थियो। ट्राफिक म्यामले भन्नुभयो तपाईँहरू मिल्नु मात्र गर्नुभयो भनेदेखि ठिकै छ, होइन भने हिँड्नुहोस् चौकी भन्नुहुन्थ्यो, होइन हामी यहीँ मिल्छौँ भन्नुभयो उहाँलाई नै। अनि त्यस पछाडि ल भोलि गएर यस्तो त्यस्तो हुनु भएन है तपाईँहरू मिलेर गइसकेपछि भन्नुभयो, हुन्छ भन्यौँ। उहाँले 12,000 तिर्नुभयो, म पनि लफडा पर्दिनँ, किन लफडा पर्नु भनेर हो भनेर भन्नुभयो। त्योभन्दा अरू कुरो दायाँ बायाँ केही पनि भएन। तर उहाँ भाग्नु भएकोले मैले त्यति धेरै पैसा तिराएको, धेरै भन्दा नि अब सोरुममा गयो भने त कति लाग्छ थाहा छैन होइन, अब उहाँ भ्याट पनि जोड्छ, सर्भिस चार्ज लिन्छ, 3-4 दिन गाडी छोड्नुपर्छ होइन, त्यो हो प्रब्लम। तर तपाईँहरूले मलाई यति धेरै अनैतिक गालीहरू गर्नुभयो कि होइन, त साइकल किन्ने औकात नभए मान्छे गाडी लिएर हिँड्छस्, बाहिर स्क्र्याच भयो भने पैसा तिराउँछस् भन्ने टाइपको गालीहरू आएपछि चाहिँ कसो भने भलै म साइकल चलाउने पनि औकात केही नहोला, केही छैन होइन, तर कस्तो हुन्छ भनेदेखि स्क्र्याच गल्ती भइसकेपछि त्यसरी भाग्नु हुँदैन क्या। अब भोलि तपाईँहरूलाई पर्ला। अब तपाईँहरूले यसरी कमेन्ट गरिराख्नु भएको छ कि त्यसको मतलब यो होइन कि भोलि गएर तपाईँहरूलाई पनि पर्न सक्छ, तपाईँहरू पनि गाडी बाइकमा हिँड्नु होला। अब त्यो थाहै नभएको मान्छेले गरे कि या के गरे थाहा छैन। इन्सुरेन्सले बिहोरिहाल्छ नि भन्नुभयो। इन्सुरेन्सले यति सजिलो पैसा दिन्छ गाडी स्क्र्याच हुनु बित्तिकै, एक्सिडेन्ट हुनु बित्तिकै? ट्राफिक कार्यालय गएर मुचुर्का उठाएर दुनियाँ फोटो भिडियो बनाएको कोटेसन तामतुम दुनियाँ लिएर गएपछि 3-4 महिनापछि आउँछ इन्सुरेन्सबाट पैसा। त्यो पनि कति पर्सेन्ट काटेर आउँछ, त्यसमा पनि कुन भागको पैसा दिने हो, कुन बडी पार्टको पैसा दिने हो, त्यो हिसाबले दिन्छ इन्सुरेन्सले। हेर्नुहोस्, यति लफडा त जिन्दगीमा कहिले पनि हुँदैन क्या। इन्सुरेन्सबाट पैसा लिने यति सजिलो छैन नि। मैले त इन्सुरेन्सको पैसा त बुझाइरहेको छु वर्षैपछि, तर त्यो होइन, त्यो सजिलो छैन, त्यो सम्भव छैन। कसैले नर्मली गाडी ठोकठाक गरेर ऊ भागिदिन्छ, ऊ मतलब सम्पर्कमै आउँदैन हो भनेदेखि त्यसरी चाहिँ क्लेम गर्न मिल्यो। होइन भनेदेखि फल्ने बाइकले गल्ती गरेर अब ठोकेर भागेको हो र अनि ऊ चाहिँ अब मलाई नम्बर प्लेट पनि याद छ, पुलिसले पनि उसलाई पक्रिने सम्भावना छ ट्राफिकले भनेदेखि इन्सुरेन्सले फेरि पैसै दिँदैन, त्यसलाई तिर, त्यसले ठोकेर हिँड्दा, त्यसले गल्ती गरे हामी किन पैसा तिर्न जानी जानी, त्यसरी इन्सुरेन्सले त्यो पनि दिन्छ जवाफ, त्यसो छ होइन। अनि त पनि ड्राइभर रहेछस्, तैँले पनि त साउलाई बुझाउनै पर्यो होला। अब गाडी त्यही पैसाले गाडी बनाउनु छ, साउलाई किन बुझाउने? जे जसो भयो नि जस्तो भए पनि बिचरा यहाँ म गरेर धेरैजनाले बाइकवालाको सपोर्ट लिनु भएको थियो हो, त्यो तपाईँहरू पनि सपोर्ट लिए अनुसार तपाईँहरू पनि बाइक बाहिर रोडमा ड्राइभ गर्नु होला, ताकि त्यही मान्छेलाई जस्तो गरेर मैले पैसा तिराएको तपाईँहरूले जुन कमेन्ट गर्नुभएको छ त्यही हिसाबले तपाईँहरूले पनि अरूलाई पैसा तिर्न नपरोस्। मैले यो भिडियो पनि त्यो हिसाबले बनाउँदैछु आज होइन। त्यो भएको कारणले यति धेरै गालीहरू आइरहेछ कि मेन कुरा भिडियो पनि बुझिदिनु होला भन्ने हिसाबले मैले यो भिडियो बनाउँदैछु। धेरैजनाको गाली गलोजले गर्दा मैले यो भिडियो बनाएको हुँ होइन, तथापि त्यो भिडियोमा त्यस्तो गलत केही पनि छैन। मैले चाहेको भए त्यो मान्छेको फेस रिभिल गर्थेँ होला, यो गर्थेँ होला, त्यो गर्थेँ होला, तर त्यो होइन। उहाँ भागेको कारणले मैले भिडियो बनाएको हो। उहाँले बगैँदा पैसा तिर्नुभयो, गल्ती भएपछि हुन्छ नि स्वीकार्नुपर्छ भन्ने खालको हिसाबले मैले त्यो भिडियो बनाएको थिएँ। तपाईँहरूले धेरै बुझ्नुभयो क्या हो, त्यो क्लिपले गर्दा होला सम्भवतः, त्यस्तो धेरै गाली गलोज नगरिदिनु होला होइन।